नेपालीमा बोलेर इङ्ग्लिसमा टाइपिङ हुँदैन सर भन्नुभएको छ। यो त झन् मजाले हुन्छ। यो चाहिँ जीबोर्डबाट हुन्छ। जीबोर्ड कसरी डाउनलोड गर्ने, यसलाई कसरी सेटिङ मिलाउने मैले हरेक मोबाइलहरूको बताइसकेको छु। जस्तो म अहिले चाहिँ यहाँ हेर्नुहोला, म चाहिँ अहिले जीबोर्डमा आइसकेको छु। यो तपाईँले मेसेन्जरमा गर्न सक्नुहुन्छ, वाट्सएपमा अथवा जुनसुकै टाइपिङ माध्यममा प्रयोग गर्न सक्नुहुन्छ जीबोर्डलाई। अहिले म टिकटकमा नै युज गरिराखेको छु। नेपालीबाट इङ्ग्लिसमा पठाउन तपाईँ यतापट्टि साइडमा हेर्नुहोस् त, हेरी यहाँ साइडमा यहाँनिर तपाईँले यो विन्डोको जस्तो अप्सन अथवा यो चारवटा बक्सा जस्तो अप्सनमा यसरी क्लिक गर्नुहोस्। त्यसपछि हेर यहाँ ट्रान्सलेट भनेर लेखेको छ, हेर्नुहोस् त यहाँनिर यो ट्रान्सलेटमा क्लिक गर्नुहोस्। अब यहाँ इङ्ग्लिस टु नेपाली छ, यसलाई के गर्नु, बिचमा थिचेर नेपाली टु इङ्ग्लिस गरिदिनुहोस्, अथवा आएन भने यहाँनिरबाट यसरी सर्च गरेर आवश्यक अनुसारको ल्याङ्ग्वेज सिलेक्ट गर्न सक्नुहुन्छ। अब बोलौँ। अब बोल्नको लागि यहाँनिर माइकको अप्सन छ, यो माइकमा क्लिक गरौँ। हेलो सर, नमस्कार, आराम हुनुहुन्छ? हेर्नुहोस् त यहाँ म नेपालीमा बोलेँ, यहाँ इङ्ग्लिसमा ट्रान्सलेट भयो। अब यसलाई सेन्ड गरिदिनुहोस्। यसरी नै तपाईँ जुनसुकै ल्याङ्ग्वेजमा पठाउन सक्नुहुन्छ।